हाललाई हामीले नेपाली जनता दल, संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट र खम्वुवान राष्ट्रिय मोर्चा, हामी तीनवटा दलको यो देशको अन्यलताको राजनीतिलाई हामीले द्वन्द्वलाई समाधान गर्नको लागि हामीले यो मेची महाकाली समेट्ने गरी, हिमाल पहाड तराई समेट्ने गरी हामीले अहिले एकीकृत हुने प्रयास गर्दै हाललाई संघिय मोर्चा गठन गरेका छौँ भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु। पत्रकार बन्धुहरूमा हामीले जुन यो पत्रकार सम्मेलनबाट जुन जानकारी गरायौँ, आजको यो एकताले यो देशलाई एउटा नयाँ सन्देश दिनेछ र शक्तिहरूमध्येबाट नेपाली जनता दल र सङ्घीय राष्ट्रिय यो थरुहट मञ्च र यो खम्वुवान राष्ट्रिय मोर्चाले मिलेर एउटा नयाँ अल्टरनेटिभ शक्तिको निर्माण हुनेछ यो देशमा र देशलाई एक दिन नेतृत्व गर्ने शिखरमा पुग्ने हिसाबबाट हामीले सबै सिङ्गो नेपाली हिमाल पहाड तराई मेची महाकालीलाई समेटेर यो गठन गरिएको एउटा यो संघिय मोर्चा हो। त्यो प्रणाली हामीले पालै पालो गरेर अध्यक्षता गर्ने भनेर हामीले गठन गरेका छौँ र त्यो 3 महिने पालो हुन्छ र यो तीनवटा दल मात्रै होइन, अरू दलहरूसँग पनि कुरा भइरहेछ, उहाँहरूको दलमा भित्र छलफल, सघन छलफल भइरहेछ र अरू साना साना दलहरू जो विचारले उच्च छ, देशलाई समाधान दिने खालको शक्ति राख्दछ विचारमा, र त्यो वैचारिक शक्तिहरूलाई एकीकरण गर्ने प्रयास हामीले गर्दै जानेछौँ र यसलाई पालै पालोसँग हामी नेतृत्व गर्ने र अहिलेलाई हामी 3 महिनाको दरले 3-3 महिनामा हामीले तीनवटै पार्टीले पालो पालो गरेर नेतृत्व गर्दै जाने।